ल, आज हामी एउटा यस्तो गजबको पुरानो कथाको गहिराईमा जाँदैछौँ, गोही र बाँदरको मित्रता। सुन्दा एकदमै रमाइलो लाग्छ नि हैन? तर यसले विश्वास, धोका र एकदमै अप्ठ्यारो पर्दा कसरी तुरन्तै दिमाग लगाउने भन्ने कुरालाई यति राम्रोसँग देखाउँछ कि कुरै छोडौँ। आउनुहोस्, सँगै मिलेर यो कथाको विश्लेषण गरौँ, जहाँ दुई बिल्कुल फरक जनावरको सम्बन्धले मान्छेको स्वभावकै बारेमा धेरै कुरा खोल्छ। कथाको सुरुवात एकदमै शान्त माहौलबाट हुन्छ। एउटा ठूलो नदीको किनार छ अनि त्यहाँ छ एउटा विशाल जामुनको रुख। त्यही रुखमा एउटा एकदमै चञ्चल फुर्तिलो बाँदर बस्छ। उसको काम भनेकै दिनभरि हाँगामा उफ्रिने र पाकेका मिठा जामुन खाने। यो एकदमै टेन्सन फ्री शान्त जीवनको प्रतीक हो। कुनै डर छैन, कुनै चिन्ता छैन, बस प्रकृतिको काखमा एकदमै रमाइलो जिन्दगी बितेको छ। अब यो शान्त जिन्दगीमा एउटा बिल्कुलै फरक पात्रको एन्ट्री हुन्छ। एक दिन निकै टाढाबाट पौडी खेल्दै आएर एउटा थकित गोही त्यही जामुनको रुखमुनि सुस्ताउन आइपुग्छ। सोच्नुहोस् त, पानीको एउटा खतरनाक जीव र रुखमा बस्ने बाँदरको भेट अलि अनौठो छ नि, तर बाँदर असाध्यै दयालु थियो। उसले त्यो थाकेको गोहीलाई देखेपछि रुखबाट केही मिठा जामुन तल खसालिदियो। हेर्दा यो एकदमै सानो कुरा हो, तर यसैले दुई फरक संसारका जीवहरूबीच एउटा गजबको सम्बन्ध सुरु गरायो। साँचो मित्रता भनेको के हो त? यहाँनेर यो कुरा एकदम स्पष्ट हुन्छ। हरेक दिन उनीहरू भेट्न थाले। बाँदरले मिठा जामुन खुवाउने अनि गोहीले गफ गर्दै खाने। साँचो मित्रता भनेकै यही त हो, कुनै स्वार्थ बिना सँगै समय बिताउने, एकअर्कालाई सहयोग गर्ने। यस्तै साना साना दैनिक कुराकानी र बाँडफाँडबाट उनीहरूबीच साँच्चीकै एउटा बलियो र वास्तविक मित्रता बस्यो। तर नि जिन्दगीमा सधैँ शान्ति मात्र कहाँ हुन्छ र? अब कथाले अर्कै मोड लिन्छ। एक दिन गोहीलाई लाग्यो, यस्तो मिठो जामुन मेरी श्रीमतीलाई पनि चखाउनु पर्छ, अनि उसले केही जामुन घर लिएर गयो। जब दुईजनाको शान्त सम्बन्धमा तेस्रो व्यक्तिको प्रवेश हुन्छ नि, परिस्थिति कसरी फेरिन्छ भन्ने कुरा यसले देखाउँछ। गोहीको मनसाय त राम्रै थियो, श्रीमतीलाई खुसी पार्ने, तर यो सानो कदमले उनीहरूको मित्रताको जगमै ठूलो भुइँचालो ल्याउनेवाला थियो। गोहीकी श्रीमतीले जामुन त खाइन्, तर धन्यवाद दिनुको साटो उनको मनमा एउटा डरलाग्दो र स्वार्थी विचार आयो। उनले सोचिन्, जसले दिनदिनै यस्तो मिठो जामुन खान्छ त्यसको कलेजो त झन कति मिठो होला। हेर्नुहोस् त, एउटा सामान्य फलको स्वादले कसरी मनमा हत्या गर्ने सम्मको भयानक लोभ जगाउन सक्छ। मित्रताको कुनै वास्ता नै भएन, मात्र आफ्नो स्वार्थ र लोभ हावी भयो। यहाँ दुईवटा एकदमै उल्टो मानसिकता देखिन्छ। एकातिर बाँदर छ जसले कुनै चिनाजान नै नभएको गोहीलाई खुसी खुसी मिठो फल दिन्छ, मित्रता गाँस्छ। अर्कोतिर गोहीकी श्रीमती छिन् जसले आफ्नै श्रीमानको त्यति असल साथीलाई मारेर कलेजो खाने माग राख्छिन्। यो विरोधाभासले के देखाउँछ भने कसैले निस्वार्थ भावले सबै कुरा दिन सक्छ भने कसैले आफ्नो सानो रहर पूरा गर्न ज्यानै लिन खोज्छ। अब गोही त फस्यो धर्म सङ्कटमा। एकातिर मिल्ने साथी, अर्कोतिर श्रीमतीको जिद्दी। अन्तत श्रीमतीको भावनात्मक दबावले जित्छ। भोलिपल्ट गोही बाँदर कहाँ पुग्छ र एकदमै मिठो लवजमा भन्छ कि श्रीमतीले भेट्न चाहेकी छन्, अनि ढाडमा बोकेर नदी पार गराउने अफर गर्छ। पौडी खेल्न नजान्ने बाँदरलाई आफ्नो साथीमाथि आँखा चिम्लेर विश्वास थियो, उरुक्क ढाडमा चढ्यो। बिचरा निर्दोष बाँदरलाई के थाहा यो घुमघाम होइन, मृत्युको यात्रा सुरु हुँदैछ भनेर। नदीको बीच भागमा पुगेपछि गोहीको मनले मानेन। अपराध बोधले भित्रभित्रै खायो उसलाई। अन्तत सत्य कुरा उक्लुदियो। साथी बाँदर, म तिमीलाई घुमाउन होइन, मेरी श्रीमतीको लागि तिम्रो कलेजो लिन लैजाँदैछु। यो भनाइले विश्वासको कसरी हत्या हुन्छ भन्ने देखाउँछ। आफ्नै मिल्ने साथीबाट यस्तो डरलाग्दो कुरा सुन्दा जो कोहीको पनि सातो जान्छ। रमाइलो यात्रा अचानक मृत्युको मुखमा पुगेको क्षण थियो यो। ल, अब सबैभन्दा ठूलो प्रश्न खडा हुन्छ, अब बाँदरले गर्छ के? यसो विचार गरौँ त, चारैतिर अथाह पानी छ, भाग्ने कुनै जमिन छैन र जसलाई सबैभन्दा बढी विश्वास गरिएको थियो उसैले ज्यान लिन खोज्दैछ। यो यस्तो ज्यानमा र सङ्कट हो जहाँ शारीरिक बलले कामै गर्दैन। पौडी खेल्न नआउने बाँदरको लागि यो जीवन र मरणको सवाल हो। यस्तो बेला अब दिमाग नै एकमात्र हतियार बन्न पुग्छ। बाँदर भित्रभित्रै त एकदमै डराएको थियो, ज्यान जाने डर कसलाई पो हुँदैन र। तर गजबको कुरा के भने उसले त्यो डर अलिकति पनि बाहिर देखाएन। आत्तिने वा रुने काम गरेन, बरु आफ्नो तीक्ष्ण दिमागको प्रयोग गर्यो। उल्टै जोडले हाँस्यो र तत्कालै एउटा कडा झुट सोच्यो।
सङ्कटको बेला दिमाग शान्त राख्नु र डरलाई कन्ट्रोल गर्नु नै उसको मास्टर स्ट्रोक थियो। यसले गोहीलाई पुरै अलमलमा पारिदियो। बाँदरको यो रणनीति मुख्य तीन चरणमा छ। पहिलो, डर लुकाएर निर्धक्क हाँस्ने। दोस्रो, बाँदरहरूले आफ्नो कलेजो शरीरभित्र होइन रुखमै झुन्ड्याएर राख्छन् भन्ने एउटा पत्याउनै नसकिने गफ दिने। र तेस्रो, त्यो कलेजो लिनका लागि नदी किनारमै फर्किनुपर्छ भनेर गोहीलाई विश्वास दिलाउने। यो तीनवटा स्टेपले प्रष्ट पार्छ कि प्रेजेन्स अफ माइन्ड अर्थात् तत्काल निर्णय लिन सक्ने क्षमताले कसरी ठूलो विपत्तिलाई जित्न सक्छ। यसो लजिक लगाऊ त, के कसैको कलेजो शरीर बाहिर रुखमा झुन्डिएको हुन सक्छ र? असम्भव। तर त्यो मूर्ख गोहीले सजिलै पत्यायो। कलेजो पाउने लोभमा ऊ हतार हतार खिनारतिर फर्कियो। खिनारमा पुग्ने बित्तिकै एक सेकेन्ड पनि खेर नफाली बाँदर घुईको ढाडबाट फुत्त हाम फाल्यो र सिधै जामुनको रुखको अग्लो हाँगामा पुग्यो। शारीरिक रूपमा कमजोर भए पनि आफ्नो गजबको मनोवैज्ञानिक खेलले गर्दा बाँदरले आफ्नो ज्यान जोगाउन सफल भयो। क्या खतरा दिमाग!
रुखमा सुरक्षित भइसकेपछि बाँदरले एउटा कडा जवाफ फर्काउँछ। ए मूर्ख गोही, कसैले आफ्नो कलेजो शरीर बाहिर राख्छ? तिमीले मित्रतालाई धोका दिन खोज्यौ, अबदेखि म तिमीमाथि कहिल्यै विश्वास गर्दिन। यो सुनेपछि गोहीलाई आफ्नो गल्ती र मूर्खताको कति पछुतो भयो होला, तर अब धेरै ढिला भइसकेको थियो। एकपटक गुमेको विश्वास, त्यसमाथि ज्यानै लिन खोजेको नियत थाहा पाएपछि त्यो कहिल्यै फर्किँदैन। गोहीले आफ्नो सबैभन्दा मिल्ने साथी सधैँका लागि गुमायो।
यो विश्लेषणको अन्त्यतिर आउँदा मुख्य रूपमा दुईवटा सदाबहार शिक्षाहरू अगाडि आउँछन्। पहिलो, लोभ र धोखाले जस्तो सुकै राम्रो मित्रतालाई पनि सिद्ध्याइदिन्छ। सम्बन्धको जग नै विश्वास हो, जुन गोहीको लोभले गर्दा भत्कियो। दोस्रो, शारीरिक शक्तिभन्दा दिमागको शक्ति सधैँ शक्तिशाली हुन्छ। सही समयमा बुद्धि र चतुराईको प्रयोग गर्न सकियो भने जस्तोसुकै असम्भव र ठूलो सङ्कटलाई पनि सजिलै पार लगाउन सकिन्छ।
अन्त्यमा यो एउटा गहिरो प्रश्नमा सोचौं। जब आफूले सबैभन्दा बढी विश्वास गरेको ठाउँबाटै धोका हुन्छ र ज्यानमै खतरा आउँछ, तब त्यो डरलाग्दो क्षणमा प्रेजेन्स अफ माइन्डले कसरी ज्यान बचाउने हतियारको काम गर्छ? यो कथाले एकदमै प्रष्ट पार्छ कि आत्तिनुको सट्टा शान्त दिमाग र तीक्ष्ण सोच नै सबैभन्दा भरपर्दो कुरा हो। विश्वास जतिखेर पनि टुट्न सक्छ भन्ने यो अनिश्चिततालाई बुझ्दै गर्दा के हामी सबै विपत्तिको बेला आफ्नो दिमागलाई यसै गरी शान्त राख्न तयार छौँ त? यसबारे सोच्दै गर्नुहोला।